4-5 दिन लगातार होली खेलेर जुटाएको पैसाले आज फाइनली मम्मीको होली टिम पिकनिक गएको थियो। अनि त्यहाँ यतिको रमाइलो होला भनी कसैले सोचेका थिएनौँ। हेलो गाइज, म कैलाश पूजारा फेरि आइसकेँ एउटा नयाँ मिनी भ्लग लिएर। आज बिहानै हातमा ट्राइपोड अनि दिदीको ट्र्याक्टरमा डिजे राखेर यो सालको होली खेल्ने सबै मान्छेहरूलाई एक एक गरी ट्रालीमा चढाए। खास कुरो के हो भन्दाखेरि 4 दिन लगातार होली खेलेर आज फाइनली यिनीहरू पिकनिक जाने भएका छन्। त्यसपछि चाहिने सामान हाल्न ट्र्याक्टर साइपननिर पुग्यो। त्यहाँदेखि अंगुर, स्याउ, पापडी, माजा अनि माउन्टेन ड्यू सँगसँगै एक पेटी चाउचाउ पनि हाल्यौँ। त्यसपछि फाइनली हाम्रो ट्र्याक्टर भाइरल रोडतर्फ जान लाग्यो। पिकनिक खान कुन ठाउँ जाने अनि कसरी रमाइलो गर्ने भन्ने कसैलाई थाहा थिएन। त्यही पनि सबजना एकदम एक्साइटेड भएर नाचिरहेको थिए। यो साल होली खेल्ने मान्छेहरू लगभग 30 जना जति हुन्। धेरै जसो मान्छेहरूले आफ्नो आफ्नो व्यक्तिगत कारणले आउन सकेनन्। फाइनली हाम्रो ट्र्याक्टर भाइरल रोडको 4 लाइन पुलमा पुग्यो। तर अचम्म तब लाग्यो जब यहाँका मान्छे भएर पनि 3-4 जनाले भाइरल रोड देखेका पनि नरहेछन्। त्यसपछि ट्र्याक्टरमा बसेर नाच्दै गाउँदै रमाइलो गर्दै महाकालीको खडखडे बाटोतर्फ अगाडि बढे। एउटा त ढुङ्गै ढुङ्गा भएको बाटो, त्यही माथि 5 किलोमिटर अगाडि हिँड्दा त हालत डाउन भइसकेको थियो। त्यसैले बसेर जानुभन्दा हिँडेर जान्छु भनी भकाभक हिँड्दै थिए। त्यत्तिकैमा हाम्रो लोकेसन पनि आयो। सबैजना ट्रालीबाट उत्रेर लोकेसनतर्फ अगाडि बढे। त्यसपछि स्पिकर बोकेर म पनि तल झरे। सबजना एकदम राम्रो ठाउँ छ भनी पुग्न साथ नाच्न थाले।